के छ, आराम हुन्छ?
ठिक छ एकदम। निस्किनु भएन बिहान?
हजुर, अँ, अघि नै निक्लिया हो कि नै,
बिहान ए
कता हजुर यतै घुमघाम
तर अहिले यसो
अँ यतै छु।
हो।
अनि यहाँ चाहिँ भन्ने थाहा थिएन।
कहाँ जान लाग्नु भएको? यसो आउनु भयो?
अँ म यतै आएको थिएँ दाइ, अब पारी जान्थ्यो। यो त धेरै पुग्छ, यसमा चारवटा हुन्छ भन्नुभयो नि।
चारवटा।
ए स्पेसल टी भन्छ।
यो ग्यास्ट्रिक
अँ ग्यास्ट्रिकको लागि यो सबभन्दा।
का जति पनि जति ग्यास्ट्रिक चाहिँ पीडित साथीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ।
हजुर हो हो हो।
ल त, के छ बाजे, अब निस्क्यौँ होइन बाजे?
अरू त ठिक छ, अब जाऊँ, अब निस्किने हो।
विशेष गरी मुटु सम्बन्धी कि मुटु सम्बन्धी क्याप्सुल र तपाईँको मोटोपन पनि चाहिँ यसले चाहिँ मजाले चाहिँ एकदमै चाहिँ बढाइदिन्छ कि।
मुटु सम्बन्धी। हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि म चाहिँ बाहिर निस्किन आँटिसकेँ, त्यसको लागि म चाहिँ रेडी भएर आइसकेको छु। यता छ, त्यहीमा जाने हो। बाटोको चाहिँ भ्लग बनाउँदिनँ, मलाई साइकल राम्रोसँग चलाउनै आउँदैन। यहाँ भीमबहादुर दाईहरूको रुममा आइसकेको छु अनि यहीमा बस्नुहुन्छ। भीम दाई कता कता?
यसो
ओहो जय मसी जय मसी जय मसी।
हजुर
दिदी खै यतापट्टि हो तपाईँहरू बस्ने?
त्यही छ। उतापट्टि।
ए जाऊँ, म त भेट्न आएको थिएँ कि, त्यही भएर।
ए हुन्छ, धन्यवाद।
भीमबहादुर दाईहरूको रुममा आज जानु भएन?
अब भर्खर आयो बजार गएर उता छन् हाम्रो।
ए ए कता बस्नुहुन्छ?
ऊ त्यहाँ खाना पकाउनु लाग्छ
ए बस्ने चाहिँ कता हो नि? यही घरमा होइन र?
बस्नु त यहीमा यहीँभित्र।
ए
ए पुनः मम्मी।
जय मसी दिदी, जय मसी, हालेलुया। म त आएँ। अर्जुन दाई जय मसी जय मसी
भाइलाई धेरै धेरै आशीर्वाद बिहानीको समयमा
ओ जय मसी ब्रदर, जय मसी,
जय मसी जय मसी।
प्रभुले आशिष दिनुभएको होस्।
म त
जय मसी ब्रदर।
धन्यवाद।
यता जय मसी दाई, ठिक छ एकदम।
के छ, आराम हुन्छ?
निस्किनु भएन बिहान?
हजुर, अँ, अघि नै निक्लिया हो कि नै,
बिहान ए
कता हजुर यतै घुमघाम
तर अहिले यसो
अँ यतै छु।
हो।
आएको टापौँ न जाऊँ।
जाऊँ न।
यस्तो सकेर यहाँ त।
ए सबै हामी, म त झन् गाउँको मान्छे हो, कस्तो हुन्छ कस्तो हुन्छ हेर्नु।
भ्लगमा।
ए यता thank you.
खाना बन्दैछ यहाँ।
ए ल हुन्छ बस्नु त है।
ल ल ल,
म त जय मसी, म त चप्पलसँगै पो आएँ त।
के हुन्न चप्पलसँग के हुन्न?
ए
यी
अरू त सन्चै हुनुहुन्छ। यहाँ रहेछ, म त छिरेकै छैन त यतातिर तपाईँहरूकोमा। यो घरमा बस्नुहुन्छ भनेर त थाहा थियो, अनि यहाँ चाहिँ भन्ने थाहा थिएन।
कहाँ जान लाग्नु भएको? यसो आउनु भयो?
अँ म यतै आएको थिएँ दाइ, अब पारी जान्थ्यो। अनि यहाँ अरू धेरै दाइ कोसेली ल्याएको थिएँ। पर्छ भन्ने छैन कि दिदी, भयो पर्दैन छोडिदिनुहोस् त्यो।
होइन, घरमा टमाटर छैन भने मसँग छ।
होइन टमाटर त हामी खासै खाँदैनौँ अहिले, टमाटर भए पनि ठिक छ नभए पनि ठिक छ। यस आहा जिउ लिनुहोस्।
नुन।
टमाटर खासै हामी खाँदैनौँ, भए पनि ठिक छ नभए पनि ठिक छ कि दिदी, हामी खासै त्यस्तो खोज्दैनौँ पनि।
भन्छ जयमसी गर न, यसो गर, जयमसी,
जय मच्छी जय मच्छी जय मच्छी। प्रभुले धेरै आशिष दिनुभएको छ। आमामा हेन्सी आउनुहुन्छ त, अनि हेर्नुहोस् त
हालेलुया भन। यता उरा
निस्केर बिहानै निस्किनु भयो अरे।
हजुर, अघि बिहान निक्लिया हो, अहिले चाहिँ यसो यता भेटघाट मम्मी बाबासँग।
ए ए ए ए ए खाना त खाएको छैन, त्यही उसमा छु दिदी, म लागेँ।
के छ खानपिना?
ल हुन्छ, हस् हुन्छ दिदी, हुन्छ दिदी, हस् ल
तपाईँको यो राम्रो लाग्यो दिदी दाउरा
कहाँ हो?
ल जय जय मसी दिदी, म चाहिँ लागेँ।
म जान आँटो।
जय मसी।
कता जानु लाग्यो? जाम लाग्यो।
ल हाम्रो भीमबहादुर दाई कता जानुभयो?
गइसक्यो अरू।
दाई म लागेँ दाई, म जान्छु है, हस् जय मसी।
हजुर हुन्छ भाइ, हुन्छ, ल धन्यवाद।
ल अब म चाहिँ यहाँबाट लाग्छु, यहाँ भेट्नको लागि आएको थिएँ। यहाँ चाहिँ छ मेरो साइक्लिङका कुराहरू छ। साथीहरू म चाहिँ यहाँ रुममा आइपुगेँ। अनि अब चाहिँ लाउरिहालेँ यो चाहिँ म रेडी भएर चाहिँ बाहिर निस्किसकेँ। अनि मैले चाहिँ साइकल पनि धोइसकेको आज चाहिँ होइन, अनि यसलाई चाहिँ धोइसकेको छु होइन मैले। अब चाहिँ म जान्छु। अनि बाटोमा जाँदै गरेको चाहिँ म भ्लग बनाउन सक्दिनँ, किनकि मलाई राम्रोसँग चाहिँ पर्फेक्टली हिसाबले साइकल चलाउन आउँदैन, कहिलेकाहीँ चाहिँ ढल्न सक्छ, पछारिन सक्छ, त्यसले गर्दा है त।
अघि यो
साथीहरू म चाहिँ यसमा यो हेल्थी लिभिङमा आइसकेँ। अनि यहाँ आएर चाहिँ मैले प्रडक्टहरू पनि लिइसकेको छु। अनि यता हामी नातिसँग आएको, नातिलाई पनि स्वागत छ।
हस् हस् धन्यवाद हजुर भाइ, धन्यवाद बाजे।
अनि मेरो चाहिँ यहाँ बिल आइसक्यो,
बिल तपाईँको आइसक्यो बाजे है।
अनि यो चाहिँ अशोक घरती, यो चाहिँ लक्ष्मीराज उनको युजर। अनि यो चियापत्ती, यो चाहिँ यो टुथपेस्ट हो, ए के अरे ब्रस, ए।
हजुर चारवटा हुन्छ,
अनि यो चाहिँ उसको लागि,
साल 6 महिना पुग्छ त्यो ब्रसले।
यो त धेरै पुग्छ। यसमा चारवटा हुन्छ भन्नुभयो नि?
चारवटा हुन्छ।
ए 450। यो त खानलाई कसरी खाने त्यो तपाईँहरूले भन्नु होला नि, होइन?
ए हुन्छ हजुर। यो तपाईँले चाहिँ यो पानी तताउने, पहिले चाहिँ चिनी हाल्ने, पहिला जस्तै जुन हामीले बजारको चाहिँ चियापत्ती खान्छौँ नि त्यसरी राख्नु हुँदैन।
हजुर।
चिनी र चाहिँ नि चियापत्ती एकैचोटि राखेर मान्छे चाहिँ बोइलिङ गर्छ नि, त्यो गर्नु हुँदैन।
ए
यसमा चाहिँ यसको शक्ति चाहिँ नाश हुन्छ।
पहिले चाहिँ हामीले त्यो उसमा त्यो पानी पहिले उमाल्ने, अनि त्यसपछि उठाउने बेला,
चिनी र पानी उमाल्ने मजाले, उमालिसकेपछि यो चाहिँ चियापत्ती राख्ने,
अगाडि, पछि,
उम्लिसकेपछि यो चियापत्ती राख्ने, ट्याक्क ढक्कन लगाइदिने, सरर फिजिन्छ, अनि मजाले त्यो खानु।
त्यसलाई छान्नु त पर्दैन।
छानेर खाए पनि हुन्छ, नछाने पनि हुन्छ, त्यो छानेर खाँदा पनि हुन्छ।
ए
पहिलाको चियापत्ती जस्तै छानेर खाँदा पनि हुन्छ।
ए ए ए ए
र यसको रस चाहिँ मजाले फिजिन्छ कि फिजिन्छ।
फिजिन सकोस्। ल अब चाहिँ हामी यो चाहिँ यो जेता स्पेसल टी भन्छ,
यो ग्यास्ट्रिकका
ग्यास्ट्रिकको लागि यो सबभन्दा।
जति पनि जति ग्यास्ट्रिक चाहिँ पीडित साथीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ एकदमै चाहिँ राम्रो हो।
हजुर, हो हो हो। अनि हाम्रो यहाँको चाहिँ यो प्रडक्टको चाहिँ त्यो हुन्छ नि, कफीहरू युज गर्दा कस्तो हुन्छ सर त्यो प्रडक्ट युज?
कफीहरू त कफी धुलो हुन्छ, तर गेडा जस्तै हुन्छ, त्यो पनि त्यही हो, सिस्टमै त्यही यही हो, सेम त्यस्तै गरी।
तर योभन्दा अलिकति त्यो प्राइसको हिसाबले त्यो अलिक महँगो पर्ने भयो, किनकि त्यो त कफी भइहाल्यो।
तर प्राइसको हिसाबले अलिक महँगो हुन्छ। कफी भइहाल्यो, तर खाने तरिका चाहिँ त्यही हो। फेरि यसको चाहिँ शक्ति नाश नहुने गरी चाहिँ पहिले उमाल्नु हुँदैन।
हजुर, ए ए 265। ल यति चाहिँ युज गर्दै गरौँ। अब चाहिँ नाति तपाईँको बार नलाग्ने मलाई खिच्नुहोस् त।
आज हाम्रो बाजे चाहिँ पिएमसीको आउनुभयो, पिएमसीमा आएर चाहिँ नयाँ चाहिँ साथीहरूले चाहिँ आज एक्टिभ गर्नको लागि त्यो चाहिँ सामानहरू पर्चेस गर्नुभयो है।
हजुर हजुर, एकदम यो
चियापत्ती तपाईँको चाहिँ ग्यामा पेस्ट, टुथपेस्ट, ब्रसहरू, साबुनहरू लगाएर चाहिँ आज एक्टिभ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो भिलाइ ब्रान्च छ, कसरी पिएमसीको हो। यता हाम्रो सर हुनुहुन्छ, पङ्कज बाबु हुनुहुन्छ हाम्रो। ल त के छ त बाजे, अब निस्क्यौँ होइन बाजे? ल ल
अरू त ठिक छ। अब जाऊँ, अब निस्किने हो।
ल हस् सर, धन्यवाद।
ल हुन्छ सर, हामी लाग्यौँ। हस्, thank you. हामी चाहिँ यहाँ नातिको बाइकमा आएको। अब चाहिँ हामी निस्किन्छौँ। घुमाउनुहोस् नाति।
हुन्छ
ल हामी, ल thank you. अब चाहिँ हामी लाग्छौँ किङ स्टार। साथीहरू हामी चाहिँ यहाँ उसमा किङ स्टार होटलमा आइसक्यौँ। अनि यहाँ आइसकेपछि हामी चाहिँ यहाँ क्याटलग हेर्दैछौँ।
गर्नुभएको रहेछ त्यो सेम लगभग 5200
त्यति चाहिँ यसमा 10% डिस्काउन्ट हुन्छ होला नि।
चाहिँ यहाँनिर कति भने डिस्काउन्ट सहित हो कि कति हो है?
ए डिस्काउन्ट गरौँ त।
मैले चाहिँ एउटा फ्ल्याक्स ओइल ल्याएको छु होइन।
यो हो, यो चाहिँ फ्ल्याक्स व्हिल, यो चाहिँ दामी हुन्छ क्या नाति।
तपाईँको यहाँ कति कति लेखेको छ?
यो चाहिँ यो यहाँ 1333।
अनि ओ यो 1200 भनेको तपाईँको उ नै हो, 10% छुट नै हो। जस्तै यहाँ 1200 भनेको 1333 परेछ, एमआरपी रेट चाहिँ 1333 हो होइन।
ए ए हजुर हो।
विशेष गरी मुटु सम्बन्धी कि मुटु सम्बन्धी हो यो फ्ल्याक्स ओइल।
मुटु सम्बन्धी।
र तपाईँको मोटोपन पनि चाहिँ यसले चाहिँ मजाले चाहिँ एकदमै चाहिँ बढाइदिन्छ क्या। यो फ्ल्याक्स ओइल काम भने त्यही हो हजुर। तपाईँले चाहिँ नि मुटु सम्बन्धी विशेष र तपाईँको भित्री चाहिँ नि जुन रोगहरू छ होइन, तपाईँको विकार चिजहरू छ, यो चिजलाई पनि चाहिँ नि मजाले चाहिँ यसले चाहिँ नि निर्मूल बनाउन सक्छ यसले।
मुटु सम्बन्धी।
पाइल्सका चाहिँ अरू चाहिँ सप्लिमेन्ट्रीहरू खाँदै गर्दा पनि यो त्यसमा पनि हुन्छ क्या, हरेक चिजमा सपोर्ट हुन्छ क्या,
यसले जुनसुकै कुरामा पनि हाम्रो त्यो शरीरको चाहिँ जो त्यो ब्लड सर्कुलरलाई चाहिँ एकदम नर्मल गर्नलाई काम गर्छ यसले।
एकदम सपोर्ट गर्छ, एकदम राम्रो चाहिँ पम्पिङ दिने काम गर्छ यसले। किनभने पातलो गरायो भने रगतको सर्कुलेसन त त्यतिकै पनि हुन्छ नि त।
हो,
बाक्लो भयो भने मान्छेको चाहिँ अब बाक्लो भने सर्कुलेसन गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ पम्प उसलाई मुटुलाई हरेक नसा नसामा जानलाई होइन।
प्रेसर बढ्छ।
अनि त्यो रगतलाई चाहिँ विशेष गरी यसले पातलो गराउने काम गर्छ। पातलो गरायो भन्दा अब मजाले चाहिँ हाम्रो चाहिँ जति कुना कन्द्रा जहाँ जहाँ छ नसा जहाँ पुग्नु पर्ने हो त्यहाँ रगतहरू त्यहाँ पुग्छ क्या।
त्यहाँ चाहिँ पुग्ने भयो। अनि प्रेसर चाहिँ हाई हुने र लो हुने त्यो चाहिँ कम हुने भयो।
हो।
ल साथीहरू, म चाहिँ अब यहाँबाट लाग्छु। अनि हाम्रो यहाँ नातिसँग कुराकानी भयो, अब म यहाँबाट लाग्छु। साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ। रुममा आएर पनि मैले चाहिँ ड्रेस चेन्ज गरिसकेको। आजको लागि चाहिँ ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन स्वस्थ मस्त व्यस्त रहोस्। Thank you so much.